तत्कालीन नेकपा माओवादीले 2052 सालमा सुरु गरेको सशस्त्र विद्रोह 2063 सालमा शान्ति सम्झौतामा पुगेर टुङ्गिएको पनि 13 वर्ष भइसकेको छ। त्यसयता संविधानसभाबाट संविधान जारी भएर मुलुकले संघीय प्रणालीको अभ्यास मात्रै गरेको छैन। त्यसबेला एक अर्काका कट्टर विरोधी एमाले र माओवादी मिलेर बनेको नेकपाले झण्डै दुई तिहाईको सरकार चलाइरहेको छ। तर अहिलेसम्म शान्ति सम्झौतामा वाचा गरिएका कतिपय काम अधुरै छाडिएका छन्।
सत्तारूढ नेकपाले सशस्त्र सङ्घर्षको 25औं वर्षगाँठ मनाइरहँदा त्यसबेलाको विद्रोही चोइटिएर धेरै टुक्रा भइसकेको छ। त्यसमध्येको एउटा टुक्रा त्यसबेलाको कट्टर विरोधी संगठन नेकपा एमालेमा मिसिएको छ र अहिले एउटै ब्यानरमुनि जनयुद्ध र जनआन्दोलन दिवस मनाउन तयार भएका छन्। जबकि एकता अघिको एमाले कहिले तत्कालीन माओवादी विद्रोहलाई जनयुद्ध भनेर स्वीकारेन। यसको खरो आलोचक प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली नै हुन्। तर यतिखेर पूर्व एमाले खेमाकै नेताहरू सशस्त्र र शान्तिपूर्ण सङ्घर्षको संयुक्त परिणति नै जनआन्दोलन भएको स्वीकार्न तयार भएका छन् र गणतन्त्र, सङ्घीयता लगायत उपलब्धि हासिल भएकोले यो दिवस सार्थक बनेको तर्क गर्छन्।
यो संयुक्त सबैको प्रयासबाट यो उपलब्धि प्राप्त भएको हुनाले त्यो जनयुद्धको पनि स्वाभाविक रूपमा गणतन्त्र ल्याउनुको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र जनआन्दोलनको पनि भूमिका रहेको छ। त यी दुवै चिजको भूमिका रह्यो नेपालको राजनीतिमा। जनआन्दोलनले मात्रै पनि गणतन्त्र ल्याउने सम्भावना तत्काल थिएन, जनयुद्धले मात्रै पनि गणतन्त्र ल्याउने सम्भावना थिएन। यो सबैलाई मिलाउँदाखेरि आजको यी उपलब्धिहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता विषयहरू यो जनआन्दोलन र जनयुद्ध दुवैको फ्युजनबाट, दुवैको मिलनबाट भएको हो।
त्यसो त नेकपाले यो दिवस मनाइरहँदा अहिले पनि 10 वर्ष द्वन्द्वकालका कतिपय समस्या समाधान भइसकेका छैनन्। द्वन्द्वको एउटा पक्ष सम्मिलित नेकपा मुलुककै ठूलो दल मात्रै होइन, शक्तिशाली सरकार पनि उसैको छ। यो अवस्थामा समस्या समाधान गरिएन भने यसले जटिल मोड लिन सक्ने नेताहरूकै भनाइ छ। खास गरी सङ्क्रमणकालीन न्याय निरूपणको काम अनपेक्षित रूपमा लम्बाइएको छ।
हिजो हामी सामन्ती राजतन्त्रको निम्ति विरुद्धमा लड्यौँ, आज चाहिँ हामीले सामन्ती सत्ताको अन्त्य गरेर दलाल नोकरशाही पुँजीवादलाई हामीले सत्ता हस्तान्तरण गरेका छौँ। यसो तपाईँले हेर्दाखेरि हाम्रो नेताहरू गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भए जस्तो त तपाईँ देख्नुहुन्छ, तर सत्ताको मेकानिजम हाम्रो हातमा छैन। विभिन्न शक्तिहरूले धमिलो पानीमा माछा मारेर यही बेला खानुपर्छ भन्ने ढङ्गले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ हतियारको रूपमा, मागी खाने हतियारको रूपमा, भाँडोको रूपमा मात्रै प्रयोग गर्न खोजिराखेको छ। यो प्रति सबै हिजो जो सामन्ती राजतन्त्रको विरुद्धमा आन्दोलित भएर आउने सबै शक्तिहरू नै जिम्मेवार हुनुपर्छ र त्यत्तिकै सिरियस भएर तपाईँको लाग्नुपर्छ। एउटा मान्छे तत्तिएर, एउटा नेता तत्तिएर, एउटा तपाईँको चाहिँ कुनै शक्ति केन्द्र मात्रै तत्तिएर हुने हुँदैन यो।
जनयुद्धका नाममा भएका हिंसा र प्रतिहिंसालाई अन्त्य गर्दै राजतन्त्रको समाप्ति र गणतन्त्र स्थापना गर्न एकमत भएका काङ्ग्रेस र वाम शक्तिहरूले सत्ता सङ्घर्षलाई केन्द्रमा राख्दा न्याय र आर्थिक विकासको पक्ष ओझेल परेको छ। त्यसैले सत्तामा हुनेहरूले उत्सव मनाइरहँदा पीडितका घाउलाई पनि उत्तिकै प्राथमिकता दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।